केटा हो, जाडो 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 धेरै छ, बुढी छैन होइन, गाह्रो छ, जाडो छ केटा हो, गाह्रो छ, गाह्रो, जाडो भनेपछि गाह्रो होइन। सन्चै भएको छैन भने यार, छ्या के भएको हो यो त, मौसम चेन्ज हुन बित्तिकै यस्तो हुन पर्ने। ठिक छ, hello guys, welcome back to my new another vlog video. म हुँ तपाईँहरूको आफ्नै मिस्टर आर्कडी बोय, सिधै खाडीबाट होइन। इन्ट्रो त दिन पऱ्यो होइन। ठिक छ साथी हो, के गर्नु यस्तै छ। हिजो भिडियो बनाउनु पाइएन, बनाउनु पाइएन भन्दा पनि कस्तो सन्चै थिएन कि, बोल्न सक्ने अवस्थामै थिइनँ, तैपनि काममा जानुपर्छ परदेशको ठाउँमा है, काम त गर्नै पर्यो नि, गाह्रो छ काम साम हान्ने हो। तर हिजो अलिकति बोल्न सक्ने सिचुएसन थिएन, अनि त्यही भएर हिजो भिडियो बनाएँ, त्यसको लागि I'm so sorry भन्न चाहन्छु। र त्यसै गरी अस्ति हाम्रो कर्णाली जित्यो, सुदूरपश्चिमले, मजा आयो, मजा आयो, धेरै मजा आयो। अब गमताका मजा आउनेवाला छ नि अनि अब 18 तारिक कर्नेसमा भनेपछि यो ठ्याक्क 18 तारिक आउँछ होला भिडियो होइन। राति भेट्नुपर्छ साथी हो, अरू त्यस्तै हो, राति रमाइलो हान्नुपर्छ। पहिल्यै भन्दैछु मैले, हेर बुझ कुरो, मेरो कान खोलेर कुरो सुन यहाँ। जो त्यो दिन यस्ता तिन चारवटा ढुङ्गा पछाडि ब्यागमा पनि बोकेर आउनेवाला छु, यो ढुङ्गाहरू बोकेर आउनेवाला छु होइन। ढुङ्गा देखाइसकेको छु मैले, ब्याग यही हो, ब्याग यही हो, अट्छन् चार पाँचवटा ढुङ्गा। अनि यो ढुङ्गाले हान्न नसकेकाहरू बचेकाहरू नाच्ने हो, चमक चमक डिजेमा त टपक टपक उफ्रिन्छौ नि होइन, समुद्रमा त्यो उसमा बोटमा चढेर पाकिस्तानी बङ्गाली लडेर त्यतिखेर पुरै के नाचे नाचे चाहिँ गरेर कम्मरले हिल्ला हिल्ला पुटुक्क फालिदिने समुद्रतिर, पहिलो कुरो। त्यही भएर नआत्यो, दुई चार पैसाको लागि आफ्नो र आफ्नो बाउआमाको सँगसँगै देशको इज्जत पनि नफालिदेऊ प्लिज, विनम्र अनुरोध गर्दछु। हुन तिमीहरूले यति अनुरोध हामीले गर्दा त केही फरक त पर्दैन, तैपनि मनी हो मानी, पैसा नै ठुलो कुरो, तर त्यति ठुलो पनि नबनाउन यार, छ्या गिदी लाग्छ मलाई यार। त्यही भएर तिमीहरू हुन त अब कुकुरको पुच्छो कहिले सिधा हुँदैन भने जस्तै तिमीहरू कहिले सुध्रिन्न, नेपालमा केही गर्दै यहाँ आएकाहरू हौ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर ठिक छ होइन, अब यस्तै हो, अब बिस्तारै बिस्तारै अरू कुरा गर्दै जानुपर्छ फ्युचरमा। यस्तो गाइज होइन, अब यस्तो चल्दै गर्छ अरू कुरोहरू होइन, हाम्रो भिडियो चल्दै गर्छ, ठिकठाक छ साथी हो होइन। अब बाँकी कुरो अब गाडीमा र काममा गर्नुपर्ने हुन्छ। त्यही अब म पुगेँ काममा होइन, अब चल्दै अब टक्कै पुगिदियो नि त होइन गाडी, मेरो पर्सनल ड्राइभर पनि यही छ, अब जान्छ उसलाई म पठाइदिन्छु, सेल्फी आउने दिनुपर्ने हुन्छ उसलाई अलिकति कहिले यो आउँछ कहिलेकाहीँ बिहान बिहान, त्यही हो। अब अहिलेलाई पठाइदिनु पऱ्यो, अब सामान सामान अनलोड हान्ने हो होइन, अब यस्तै हो। अब आएपछि सबै काम आफूले गर्नुपर्छ, गाह्रो छ नि साथी हो, गाह्रो छ, गाह्रो, के गर्नु यस्तै छ। यही गर्न त आउने होइन म नेपालबाट, यही गर्न आयो, त्यही भएर यही गरेर चाहिँ बाल छैन, त्यो केही कुराको टेन्सन छैन। खासमा कपाल त झत्तै देखिया रहेछ है, देखा म ब्याक क्यामेरामा कस्तो देखिया रहेछ, फोहोरै देखिया रहेछ यार, देखाउँ त मनले देखिया रहेन त। ठिक छ, म ह्यान्डसम देखिया रहेन छु होइन, केही फरक परेन, okay no problem.
I have not feeling well.
What happened? Tell me.
I have fever.
Ah, same same yesterday me. Now also.
Because the weather, no problem.
Yeah, that's why. Weather problem. Now very cool, but I don't have wife, I don't have girlfriend, that's why.
Yeah. That's, you see, you see, before I not wait, ano, I don't care if cold now because I like cold now. For me, coming now cold.
हेर केटाकेटी हो, जिन्दगीमा अरू केही नगर्ने यत्तिको एउटा कार, अरू केही गर्न सकौँ नसकौँ क्या मैले होइन, बस। तर रहर चाहिँ छैन हो मलाई, त्यस्तो कारै चलाउँछु भन्ने त इच्छा चाहिँ छैन, देखाउनलाई भयो भने कि जसले अहिले हुन्छ नि, म यो स्ट्रगल टाइममा मैले गर्छु भन्दाखेरि कस्तो गर्थेँ गरिरहेको छु भन्दाखेरि हुन्छ नि, कहाँ तेरो उसको छैन त्यो टाइपको कुरा गर्छन् क्या। साथ सपोर्ट दिन त कहाँ कहाँ, उनीहरूले हेर्न त कहाँ कहाँ हो क्या यो भिडियोहरू होइन। अझ के भन्छ थाहा, तेरो औकातभन्दा बाहिरको कुरो यो भ्लग भिडियोहरू यताउता भन्छन् क्या होइन। म त सबैलाई त हिम्मत आँट दिन्छु त यार, केटा गर ल मा सकिन्छ त्यो त भन्ने टाइपको गर्छु, तर केटाहरूले चाहिँ त्यस्तो भन्दो रहेछन्।
ठिक छ केटा हो, let's see होइन। आज म यो साइकलमा चढेर भ्लग बनाइरहेको छु। यो साइकलमा कुन कम्पनीको साइकल हो होइन। म चाहिँ एक दिन होइन कसम भनेको यस्तो कार चलाएर भ्लग बनाउँछु क्या, चाहे भाडामा किन लिनु परोस्, बिच बिचमा मजाक मस्ती चल्नुपर्छ। तर मजाक मस्ती भन्दा पनि सिरियस पोइन्ट चाहिँ के हो भन्दा भाडामा त्यस्तै होइन, आफ्नो एउटा चाहिँ लियर देखाउँछु कि टाइममा आउला, टाइम लाग्ला, तर म हिम्मत चाहिँ हार्दिनँ कि पछाडि चाहिँ पर्दैन, छोड्दिनँ कि मैले यसलाई, अब छोड्नै छोड्दिनँ कि मैले जुन गरिरहेको छु नि मैले, जबसम्म सक्सेस हुँदैन नि तबसम्म छोड्दिनँ कि। म आधी करियर चाहिँ कतार बस्नुन्जेल आधी करियर बनाएर बाँकी चाहिँ नेपाल गएर बनाउने हो कि। म जिन्दगी यहाँ छु, जिन्दगीभर त यहीँ बस्दिनँ नि त, मेरो पनि एक्जिट प्लानिङहरू त छ नि त। म त्यो लाइक हुन्छ नि दाईहरू, नेपाली दाईहरू कतिलाई छैन कि, छैन कि दाई दिदी बहिनीहरूलाई कसैलाई बाल छैन कि, बस उनीहरूलाई के छ अहिले पैसा आइरहेको छ सक्यो, एक्जिट प्लानिङ के हो थाहा छैन कि, एक्जिट प्लानिङ कसरी गराउने पनि थाहा छैन कि। त्यही भएर हामी के म के भन्छु भन्दा कतार बसुन्जेल के दुःख सुखलाई तिमीहरूको किन 40-45 हजार मात्रै किन नहोस् स्यालेरी, एक्जिट प्लानको लागि चाहिँ गर है साथी हो भन्छु कि मैले चाहिँ होइन। मैले नि यत्रो वर्षसम्म घर परिवारै भनेर हेरेको थिएँ कि, हेरिरहेको छु अहिले पनि, तर घर परिवार मात्रै होइन नि त, आफ्नो पनि त फ्युचर छ होइन। त्यही भएर एक्जिट प्लानिङ पनि हेर्न पर्ने हुन्छ हामीलाई। त्यही हो मैले भन्ने बाई the way होइन। Thank you so much for the watching guys. मलाई चाहिँ चित्त चाहिँ दुखिरहेको छ, कस्तो भन्दाखेरि मलाई बार बार इग्नोर भइरहेको थियो, कस्तो चित्त दुख्दो रहेछ क्या होइन। मलाई थाहा छ त्यो ठाउँमा म इग्नोर भइरहेको छु, तैपनि म त्यहाँ जानु भनेको मै मूर्ख हो क्या होइन, त्यो मैले गरिरहेको छु कि, तर केही छैन। दिपेश नबुझ्ने मान्छे त होइन, हर कुराहरू बुझेर अगाडि बढिरहेको मान्छे हो होइन। त्यही पनि अहिले के छ र, अहिले तिमीहरूको बारी एक दिन त मेरो पालो कसो नआउला पहिला पहिला भन्थेँ चाक पुछेको ढुङ्गा त काम लाग्छ भन्थेँ कि। म त झन् मान्छे हो, भर्खर शरीरमा 100% जोस जागर भएको मान्छे हो। तिमीहरूले के सोचेको यार, मलाई के सोच्छौ? मेरो लाइफ सधैँभरि यत्तिकै रहन्छ, यस्तै रहन्छु म, चेन्ज हुँदैन मेरो लाइफ स्टाइल। ठाउँमा छु भाइ, चाहे मेरो स्यालेरी किन कम नहोस्, तर ठाउँमा छु, गर्न सक्छु, ममा त्यो क्षमता छ, ममा सिप छ होइन, ममा कला छ, गला छ, मैले गर्न सक्छु र म गरेर देखाउँछु तिमीहरूलाई, बुझेन? म यो होइन कि तिमीहरू यो मैले कसलाई भनेको भन्दा अब त्यो हेऱ्यो भने थाहा पाइहाल्यो उसले मैले कसलाई भनेको, नामसाम तोक्नु हुँदैन सोसियल मिडियामा होइन। त्यही हो, बाल बाल मलाई बाल दिपेशसँग तँ जस्तो 36 आयो 36 गयो भनिदिन्छु भाइ, बुझिराख। तैँले एक दुईजनाले सपोर्ट नगर्दैमा म सानो हुने होइन क्या, बुझिस्? दिपेश हो आफ्नो, यहाँ छु नि कतारमा, त्यो पनि आफ्नो खुट्टाको आफ्नै बलमा, कसैले साथ सपोर्ट दिएर होइन, बुझिस्? थाहा छ तिमीहरूले भन्छ मैले गर्दा यहाँ यो बहुत बुत्रा, मैले नआँटेको तिमीहरूले के गर्न सक्थ्यौ, मलाई जबरजस्ती ल्याएर राख्न सक्थ्यौ? Okay thank you. अब म यहाँ पुगेँ, अब काम हान्दिन पर्ने हुन्छ। के छ पब्लिक होइन, अब कामसाम सक्यो, अब टल्लै पारेर होइन। अझ कस्तो हेडेक टाइपको, कस्तो कति दिन भइसक्यो यार, सन्चै नहोला नहोला जस्तो कि बिरामी हुनु मामपाका कि सन्चो हुनु, मलाई सन्चो हुनु, बिरामी नहुनु मामपाका होइन। म बिरामी हुने मान्छे त होइन, हस्तपुष्टै छु क्या, तर मान्छे चाहिँ अलिकति तागतिलै छु क्या, हेर्दा मात्रै यस्तो हो होइन। यो बिरामी हुनुको खास राज चाहिँ अलगै छ क्या। अहिले म हल्का सन्चो नहुनुको कारण मौसम चेन्ज परिवर्तन हो क्या। यतिखेर सबैले अहिले खाकफुक खाकफुक गर्ने परेर अनि त्यो सरे जस्तो लाग्छ क्या मलाई, रुगाखोकी त खाकफुक गर्नेको, त्यसलाई गाली गरेर बुझ्दैन नेपालीमा होइन। ठिकै छ, केही छैन साथी हो, अब गफ बनाएर चल्दै गर्छ होइन कि। म सुरुमा भिडियो अब मैले के सोचेँ भन्दा, मैले सोचेको थिएँ अब कतार गएपछि के सबै कुरा ठिक हुन्छ होला, अब लाइक हुन्छ नि फ्यामिली सबैलाई राम्रो हुन्छ होला। मैले के सोचेर आएको थिएँ भन्दा अझै धेरै फ्यामिलीको, मैले ठुलो फ्यामिली कमाउनु छ जस्तो फिल हुन्थ्यो क्या कतार आउनुभन्दा अगाडि। म सबैको प्यारो हुन्छु, पैसा कमाउँछु, तर सिरियसली भन्न पर्दा होइन अहिले मसँग सेभिङ छैन के, अहिले मसँग एक रुपियाँ पनि सेभिङ छैन। हुन्छ सबैको आफ्नो आफ्नो पर्सनल ऊ हुन्छ, तर ठिकै छ, केही छैन होइन। अब सेभिङ छैन, अब कसैले दोष दिन नि मिल्दैन नि त, अब अरूलाई दोष दिएर पनि काम छैन, अब त्यो आफ्नै कारणले हो, केही कारणवश पर्सनल प्रब्लम भयो, सेभिङ भयो होइन, तर अहिले केही छैन, कमाइरहेको छु होइन, जमाइरहेको छु। बल्ल बुझेँ नि त मैले, बल्ल सिक्दैछु धेरै कुराहरू, पहिला थाहा थिएन कि मलाई यो बारेमा, अब बल्ल बल्ल सिक्दैछु होइन। त्यही भएर बाल छैन, अब जे होस् हुन्छ बिस्तारै, सब राम्रो हुन्छ होइन। जे भए पनि अब यो मुजी गाडी कस्तो सिग्नल देख्दैन भनेर म तिमीहरूले गाला फुट्ने गरी हानिदिन मन लाग्छ हो, रिस उठ्ने मलाई त कस्तो बेला बेला कस्तो कन्फ्युज हुन्छु यार त्यो रेड लाइटमा पनि। अब त्यो त गाडी चाहिँ हान्ने नि त जान्छ नि त, तर ठिक छ, केही छैन, रमाइलो भइरहेछ लाइफ जे जस्तो भए पनि। म के भन्दै थिएँ भन्दा इमर्जेन्सी प्रब्लम म के यस्तै यो उसले अब जो यो गाडी एम्बुलेन्समा त्यसलाई ठिक पार्दै त्यसलाई पे गर्नुपर्छ यस्तो कुराहरूमा। त्यही हो, अब कमाउँछु रमाउँछु भन्ने सोचेर आएको थिएँ क्या, तर भएन क्या त्यसले सोचे जस्तो। त्यही भएर जो पनि आउनेवाला छु होइन, आइसकेका छ नि तिनीहरूले दिमागमा एउटा कुरा राख कि यहाँ आइसकेका र जो आउने सोचिरहेको नि तिनीहरूले चाहिँ दिमागमा एउटा कुरा के राख भन्दा म जान्छु विदेश होइन, तर विदेश गएपछि के यो माइन्डमा यो प्रिपेयर गरेर आऊ कि पहिल्यैदेखि सबै प्लानिङ गरेर आऊ, म यति कमाउँछु यति घर पठाउँछु, तिमीको स्यालेरी एक्ज्याक्ट हुन्छ नि त, थाहा हुन्छ त, यति घर पठाउँछु यति त्यो सेभिङ गर्दै आउँछु अनि यतिमा एक्जिट यतिमा हान्छु कतारलाई या जुनसुकै देशमा जाँदाखेरि, त्यसपछि नेपाल गएर आफ्नै गर्छु भनेर आऊ के होइन। यो नहोस् कि मैले जस्तो कि मैले होइन धेरै लगभग 90% मान्छेले यही गरेर हुन्छ कि आफूले एक्जिट प्लानिङ हुँदैन अनि प्रिपेयर केही भएर आउनु, बस दिमागमा यति हुन्छ पैसा कमाउँछु, पैसा कमाएपछि नेपाल आएपछि आफ्नै के गर्छु। यहाँ रूप छैन के, सिरियसली भन्नु त पैसाको रूप छैन कि, गयो ट्याप्प टिप्पो ल्यायो आयो त्यो हुँदैन कि। यहाँ आएपछि थाहा हुन्छ कि बल्ल। नेपालमा हुँदाखेरि बरु जति काम पनि हान्छ पैसा हुनु पऱ्यो सोचिन्छ कि, तर यहाँ आएपछि त्यस्तो हुँदैन रहेछ कि, धेरै कुराहरू चेन्जेस हुँदो रहेछ। त्यसैले साथी हो, नेपालबाट आउँदाखेरि नै जहाँसुकै जाऊ कि तिम्रो जुनसुकै कन्ट्री जाऊ, तर प्रिपेयर प्लान चाहिँ गरेर आऊ कि ढुक्क म यति भयो यति हुन्छ, यति भयो यति हुन्छ भनेर झ्याक्क प्लान गरेर आऊ। त्यस्तो भयो भने केही कुराको टेन्सन हुँदैन कि, किन भन्दाखेरि त्यो प्लानिङ अलरेडी छ क्या होइन। तर हाम्रो जस्तो गऱ्यो भने, मैले जस्तो गऱ्यो भने चाहिँ गाह्रो पर्छ कि, बुझेन। ल म गाडीमा जान्छु, त्यही हो। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for the watching. बाँकी कुरो म अब उता गाडीबाट झरेपछि गर्छु, मेरो गाडी आयो।